राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट भावी प्रधानमन्त्रीमा प्रस्तावित भई झापाको क्षेत्र नम्बर 5 मा फागुन 21 को चुनावी प्रतिस्पर्धामा उत्रिएका बालेन्द्र शाह बालेन चुनावी अभियानकै क्रममा ताप्लेजुङको पाथिभरा मन्दिर पुगेका छन्। रास्वपाका वरिष्ठ नेता बालेन शाह ताप्लेजुङको पाथिभरा दर्शनमा पुगेका हुन्। झापा 5 मा पूर्व प्रधानमन्त्री एवं केपी शर्मा ओलीसँगको प्रतिस्पर्धामा रहेका बालेन चुनावी प्रचार प्रसारकै क्रममा समर्थक र पार्टी कार्यकर्तासँग इलाम पाँचथर हुँदै ताप्लेजुङ स्थित पाथिभरा देवीको दर्शनमा पुगेका हुन्। शाहले ताप्लेजुङ स्थित पाथिभरा मन्दिरको दर्शन गरेका छन्। चुनावी अभियानमा पूर्वी नेपालमा रहेका शाहले आज बिहान पाथिभरा माताको दर्शन गरेका हुन्। उनीसँगै अभियानमा खटिएका प्रतिनिधि पनि पाथिभरा पुगेका हुन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा शाह झापा 5बाट चुनाव लड्नेछन्। बालेनको पाथिभरा दर्शनलाई चुनावी रणनीतिकै रूपमा चर्चा र विश्लेषण गरिएको छ। पाथिभराको दर्शनपछि बालेनले ताप्लेजुङ पाथिभरा मुकुमुलुङमा पूजाआजा र दर्शन गरेको तस्बिरसहित सामाजिक सञ्जालमा जय पाथिभरा जय मुकुमुलुङ लेख्दै नमस्कार र बसेर ध्यान गर्दै गरेको तस्बिर सार्वजनिक गरेका छन्। बालेनले जया पाथिभराको कपडा टाउकोमा बेरेका छन् भने बाबुको शोकमा रहेका उनले टीका भने लगाएका छैनन्। तर बालेनका हरेक कदममा नजर राखिरहेका नेकपा एमालेका सचिव महेश बस्नेतले भने बालेनको पाथिभरा दर्शनको विषयलाई लिएर आपत्ति जनाएका छन्। बालेनले झापा 5मा उम्मेदवारी दिने खबरसँगै उनी विरुद्ध विभिन्न टीका टिप्पणी गर्दै आएका बस्नेतले सामाजिक सञ्जाल मार्फत पाथिभराको दर्शनको विषयमा लेखेका छन्। हिन्दू संस्कार अनुसार आफन्त बितेपछि पूजा दर्शन गर्न मिल्छ? उत्तर मिल्दैन। बा आमा वा नजिकको आफन्त बितेपछि असौज जुठो मानिन्छ। यो अवधिमा देवदर्शन, पूजापाठ, ठूला धार्मिक कर्म निषेध छन्। प्रश्न, त्यसो भए चुनावको मुखमा पाथिभरा दर्शन के हो? उत्तर, हिन्दू संस्कारको दृष्टिले यो अनुचित र बेठिक हो। उनले थप लेखेका छन्, आस्था निजी विषय हो, तर धर्मलाई चुनावी प्रचारको साधन बनाउनु संस्कार विपरीत र नैतिक रूपमा गलत हो। हिजो मात्रै यसअघि बालेनले जनकपुर सभामा दिएको छौरा भन्ने अभिव्यक्तिको अपव्याख्या गरेपछि महेशले क्षमा याचना गरेका थिए। बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भाषण गर्दा भनेको मधेसी छौराका सन्दर्भमा आफूले गरेको टिप्पणीप्रति क्षमा मागेका हुन्। गत सोमबार रास्वपाले जनकपुरमा आयोजना गरेको चुनावी सभामा सम्बोधनका क्रममा बालेनले मैथिली भाषा बोल्ने प्रयास गर्दै भनेका थिए, मधेसी छौरा पीएम बन्नेवाला है, मधेसी छोरा प्रधानमन्त्री बन्नेवाला छन्। मैथिली भाषामा त्यसको अर्थ के लाग्छ भनेर सोधेको विषयमा केही व्यक्तिले गलत नियतले प्रचार गरेको भन्दै एमाले सचिव बस्नेतले बिहिबार सामाजिक सञ्जाल मार्फत माफी मागेका हुन्। बालेन भाइले म मधेसको छोरा भनेको सन्दर्भमा मैले मैथिली भाषामा त्यसको अर्थ के लाग्छ भनेर सोधेको विषयलाई केही व्यक्तिहरूले गलत नियतले प्रचार गरेको देखिन्छ। म मधेस, मैथिली भाषा, संस्कृति र पहिचानलाई सधैँ सम्मान गर्ने व्यक्ति हुँ। मैले नबोलेका विषयलाई गलत व्याख्या नगरिदिन अनुरोध गर्दछु। कसैले गलत अर्थ लगाएर फैलाएको प्रचारप्रति भ्रममा नपर्न सबैमा आग्रह गर्दछु, बस्नेतले लेखेका छन्। यस क्रममा कसैलाई अन्जानमा चोट पुगेको भए म क्षमायाचना गर्दछु। मधेससँगै झापा 5मा बालेनका प्रतिस्पर्धी एमाले अध्यक्ष केपी शर्मा ओली पनि बालेन विरुद्ध विभिन्न टीका टिप्पणी गर्दै आएका छन्। तर बालेनले अहिलेसम्म कसैप्रति पनि कुनै टिप्पणी गरेका छैनन्। फागुन 21 गते हुने निर्वाचनका लागि मंगलबार मनोनयन दर्ता गरेका शाहले झापा क्षेत्र नम्बर 5 स्थित दमकको डेरामै 3000 शुभचिन्तकलाई भेट गरे। एकातिर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो गढ जोगाउने रणनीति बुन्दै कोर टिमका 150 मानिस भेटिरहँदा बालेनले भने चाहना राख्ने सबैलाई बुधबार बिहानदेखि दिउँसो 4 बजेसम्म भेटघाट गरे। दमक स्थित डेरा लक्की सिटौलाको घरमा बसेर उनले युवा वृद्धदेखि केटाकेटी तथा आफ्नै पार्टी रास्वपाका झापा, मोरङ र सुनसरीका उम्मेद्वारसँग भलाकुसारी गरे। कतिपयले बालेनको घर दैलो भने पनि बालेन मतदाताको घरमा नभई मतदाताहरू नै उनको डेरामा धाइरहे। दमक 5 स्थित सिटौलाको घरमा बालेनले आफ्नो चुनावी सम्पर्क कार्यालय स्थापना गरेका हुन्। उनी यही बसेर मतदाता र शुभचिन्तकहरूसँग भेटघाट गरेका थिए।
बालेनलाई भेट्नेहरूको बिहानैदेखि भिड लागेको थियो। बुधबार दिनभर उनले 3000 बढीसँग भेटघाट गरेको सुरक्षा स्रोत बताउँछ। त्यसक्रममा बालेनले एमाले निकट युवा संघ दमकका अध्यक्ष, उपाध्यक्ष र सचिव सहितको टोलीलाई रासोपामा स्वागत गरेका थिए। भेट्नेहरू एमाले, काङ्ग्रेस र नेकपाका कार्यकर्ताको पनि उल्लेख्य उपस्थिति रहेको सुरक्षा स्रोतको दावी छ। यस्तै झापा, मोरङ र सुनसरीका रासोपाका उम्मेद्वारहरू पनि बालेनलाई भेट्न दमक पुगेका थिए, तर भेटघाटका क्रममा बालेनले आफ्नो विषय भने धेरै राखेका थिएनन्। भेट्न आउनेहरूको कुरा नै बढी सुनेका स्रोत बताउँछ। दमकमा आफ्नो भेटघाट सकेर बालेन इलाम पाँचथर हुँदै ताप्लेजुङ पुगेका हुन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले भने नयाँ राजनैतिक शक्ति र उम्मेद्वारहरूको उदयलाई गम्भीरताका साथ लिँदै मतदाताहरूलाई सचेत गराउन थालेका छन्। उनले बालेन लक्षित तीखा टिप्पणीहरू प्रमित गर्दै आएका छन्। उनले मतदातालाई बैंकको नोटको उदाहरण दिँदै बैंकले नोट छाप्दा त धितो र जमानी खोज्छ भने देश चलाउने मान्छे छान्दा चिनजान नभएको, धितो नभएको र जमानी नभएको मान्छेलाई कसरी भोट हाल्ने? नयाँ हेर्ने नाममा चिनजान नै नभएका मान्छेलाई भोट दिएर पछुताउनु हुँदैन। ओलीले बालेन र रासोपाको लहर चलेको विषयमा आफ्ना कार्यकर्ताहरूलाई सम्झाउने प्रयास गरेका थिए। त्यसक्रममा उनले झापा 5मा आफूले गरेका विकास निर्णयका कामहरूको लामो सूची प्रस्तुत गरे। उनले दमक र आसपासका क्षेत्रमा भएका पक्की सडक, पुल र भौतिक संरचनामा एमालेको योगदान रहेको दावी गरे। त्यस्तै ओलीले बालेनलाई लक्षित गर्दै अहिले सुकुम्बासीहरू डराइरहेका पनि दावी गरे। हाम्रा केही सुकुम्बासी साथीहरूलाई डर लागेको छ, सुकुम्बासीका घरमा डोजर लगाउने मान्छे आए रे भन्ने सुनेर। डराउनु पर्दैन, एमाले छौन्जेल कसैले तपाईहरूको घरमा डोजर चलाउन सक्दैन। ओलीले बालेनलाई लक्षित गर्दै दमक सफा सहर भएको र यहाँ अब गुइठा त बाल्ने होला नि भन्दै दिएको अभिव्यक्ति विवादमा परेको छ। ओलीले दमक सफा सहर हो, महोत्तरी धनुषा जस्तो होइन र यहाँ आएर गुइठा बाल्ने हो कि भन्ने अभिव्यक्तिले दमकलाई राम्रो र मधेसलाई हेय रूपमा चित्रण गरेको भन्दै ओलीको अभिव्यक्तिको आलोचना भइरहेको छ। हिजो मात्रै जेनजी अभियन्ता भावना राउतले ओलीलाई विगत सम्झिन र बोल्दा ध्यान पुर्याउन अनुरोध गरेकी थिइन्।